के तपाईले कहिले असम्भव परिस्थिति र रोक्न नसकिने शत्रुको बीचमा फसेको महसुस गर्नुभएको छ? यही अवस्थामा इस्राएलीहरू रातो समुद्रको किनारमा पुगेका थिए। तर आजको खण्डले हामीलाई देखाउँछ कि परमेश्वरले कसरी हाम्रो सबैभन्दा ठूलो डरलाई हाम्रो सबैभन्दा ठूलो विजयमा बदल्न सक्नुहुन्छ। आउनुहोस् प्रस्थान 14:5-15, 21 र गन्ती 33:8 डुबौँ, जहाँ हामी बाइबलको इतिहासमा सबैभन्दा नाटकीय क्षणमध्ये एक लाल समुद्र पार गर्ने घटना देख्छौँ। हामी आज अन्वेषण गरिरहेको मुख्य सत्य यो हो, जब हामी विश्वासमा स्थिर उभिन्छौँ तब हामी परमेश्वरलाई हाम्रो लडाईँ लडिरहेको देख्छौँ, जुन हामीले कहिल्यै कल्पना नगरेको तरिकामा हुन्छ। हाम्रो कथा फारोको हृदय परिवर्तनबाट सुरु हुन्छ। इस्राएलीहरूलाई जान दिनु भएपछि उनले अचानक आफ्नो निर्णयमा पछुतो मान्छन् र आफ्नो सेना लिएर उनीहरूलाई पछ्याउँछन्। इस्राएलीहरूले फारोका रथहरू आफ्नो नजिक आइरहेको देख्दा कस्तो भय महसुस गरे होलान्, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। उनीहरू समुद्र र अघि बढिरहेको सेनाबीच फसेका थिए। आफ्नो आतंकमा उनीहरूले मोसालाई भने, मिश्रमा के धेरै चिहानहरू थिएनन्? किन तिमीले हामीलाई मरुभूमिमा मार्न ल्यायौ? प्रस्थान 14:11। उनीहरूको विश्वासको कमीलाई न्याय गर्न सजिलो छ। तर जब हामी असम्भव जस्तो देखिने परिस्थितिहरू सामना गर्छौं, हामी कति पटक उस्तै व्यवहार गर्छौं। तर प्रस्थान 14:13 र 14 पदहरूमा मोसाको प्रतिक्रिया हेरौँ। डराउनु पर्दैन, दृढता साथ खडा रहो। आज याहवेहले तिमीहरूमा ल्याउनुहुने छुटकारा तिमीहरूले देख्नेछौ। तिमीहरूले आज देखेका मिश्रीहरूलाई फेरि कहिले देख्ने छैनौ। याहवेहले तिमीहरूका पक्षमा युद्ध गर्नुहुनेछ, तिमीहरू केवल शान्त होऊ। वाह, कस्तो आत्मविश्वास! मोसाले यो रहस्य सिकिसकेका छन्। यो लडाईँ परमप्रभुको हो। हामीलाई केवल शान्त रहनु र परमेश्वरले के गर्नुहुन्छ भनेर हेर्नु मात्र आवश्यक छ। यो पाठ मैले पटक पटक सिक्नु परेको छ। एक पटक जब म 60 वर्षको थिएँ, त्यस समयमा मलाई क्यान्सर भएको पत्ता लाग्यो र मलाई शल्यक्रिया गर्नुपर्ने भयो, तर कुनै ग्यारेन्टी थिएन। यस प्रकारको क्यान्सर पुरुषहरूमा मृत्युको प्रमुख कारण हो, तर यो सबैभन्दा सजिलै निको हुने क्यान्सर पनि हो। जब मैले प्रभुलाई खोजेँ, उहाँले सरल रूपमा भन्नुभयो, शान्त बस, स्थिर रह। साथीहरूले मलाई निको हुने क्रममा पढ्नका लागि किताबहरू र भिडियोहरू ल्याइदिए, तर मैले अस्वीकार गरेँ। मलाई थाहा थियो कि परमेश्वरले मेरो जीवनमा केही गहिरो गर्नु चाहनुहुन्छ। शल्यक्रियापछि 6 हप्तासम्म मैले बाइबल मात्र पढेँ, प्रार्थना गरेँ र आराधना गरेँ। यो मेरो जीवनका सबैभन्दा उल्लेखनीय समयहरूमध्ये एक थियो। मैले सिकेँ स्थिर रहनु र जान्नु कि उहाँ परमेश्वर हुनुहुन्छ। त्यस अवधिपछि परमेश्वरले मलाई पूर्ण रूपमा नयाँ सेवाको क्षेत्रमा अघि बढाउनुभयो। जसरी मैले प्रभुको विजयको लागि प्रतीक्षा गर्नुपर्यो, त्यसरी नै हामी सबैले गर्नुपर्छ। हामी इस्राएलीहरूबाट सिक्न सक्छौँ। परमेश्वरले तिनीहरूलाई निराश गर्नु भएन र उहाँले हामीलाई पनि निराश गर्नुहुन्न। बाइबलले हामीलाई बताउँछ कि त्यसपछि के भयो। त्यसपछि मोसाले आफ्नो हात समुद्रमाथि पसारे। परमप्रभुले पूर्वबाट तेजसित बतास चलाइदिनुभयो। बतास रातभरि नै चलिरह्यो। पूर्वीय बतासले समुद्रलाई सुकाइदियो अनि यसलाई दुई भाग पारिदियो। इस्राएलका मानिसहरू सुखा जमिनमाथि हिँडेर समुद्र पार गरे। समुद्रको पानी तिनीहरूको दाहिने र देब्रेपट्टि पर्खालझैँ उभिएको थियो। प्रस्थान 14:21-22 अनुसार। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, सुक्खा जमिन हुँदै समुद्र पार गर्दै, जहाँ दुवै छेउमा पानीका पर्खालहरू छन्? कस्तो अद्भुत दृश्य! प्रकृतिमाथि परमेश्वरको शक्ति र उहाँको मानिसहरूलाई उद्धार गर्ने क्षमता देखाउने। तर कथा त्यही समाप्त हुँदैन। मिश्रीहरू तिनीहरूलाई समुद्र बीचमा खेदे।
तर परमेश्वरले तिनीहरूको सेनालाई अलमल पारिदिनुभयो। जब मोशाले फेरि आफ्नो हात पसारे, पानी फारोको सेनामाथि गर्जिएर खस्यो। तिनीहरूमध्ये एकजना पनि बाँचेनन्। यस अद्भुत उद्धारले धेरै परिणामहरू ल्यायो। पहिलो, मानिसहरू उद्धार गरिए आफ्ना शत्रुहरूबाट। तिनीहरूले परमेश्वरप्रति नयाँ श्रद्धा प्राप्त गरे। साथै तिनीहरूले मोशालाई परमेश्वरद्वारा चयन गरिएको अगुवा भनेर सम्मान गरे। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, तिनीहरूले परमप्रभुलाई आराधना गरे। प्रस्थानको पुरै 15औं अध्याय परमेश्वरको विजयको उत्सव मनाउने स्तुति गीत हो। तिनीहरू परमेश्वरको हुनुहुन्छ र उहाँले गर्नुभएको कामको लागि उहाँको आराधना गर्छन्। जब हामी परमेश्वरलाई कार्यरत देख्छौँ, त्यसको परिणाम सधैँ आराधना नै हुन्छ। त्यसैले हामीले यस खण्डबाट के सिक्न सक्छौँ? पहिलो, परमेश्वरको शक्ति हामीले सामना गर्ने कुनै पनि अवरोधभन्दा ठूलो छ। तपाईँको लाल समुद्र अहिले के हो? दोस्रो, कहिलेकाहीँ परमेश्वरले हामीलाई असम्भव परिस्थितिमा रहन दिनुहुन्छ ताकि उहाँले आफ्नो शक्ति देखाउन सकुन्। तेस्रो, विश्वासको अर्थ प्राय शान्त रहनु र परमेश्वरले हाम्रो लागि लड्नुहुन्छ भनेर विश्वास गर्नु हो। चौथो, परमेश्वरको उद्धारले सधैँ हामीलाई आराधनातर्फ डोर्याउनुपर्छ। र पाँचौं, परमेश्वरको कार्यका हाम्रा गवाहीहरू अरूलाई हौसला दिन र परमेश्वरको महिमा गर्न शक्तिशाली साधन बन्छन्। अन्त्यतिर जाँदै गर्दा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ कहाँ स्थिर उभिनुपर्छ र तपाईँको लागि लड्न परमेश्वरमा भरोसा राख्नुपर्छ? के तपाईँ यस्तो परिस्थितिको सामना गर्दै हुनुहुन्छ जुन तपाईँको अगाडि समुद्र र पछाडि सेना भएको जस्तै असम्भव देखिन्छ? स्मरण गर्नुहोस्, लाल समुद्र चिरेर बाटो खोल्ने उही परमेश्वर आज पनि तपाईँसँग हुनुहुन्छ। उहाँले त्यहाँ बाटो बनाउन सक्नुहुन्छ जहाँ कुनै बाटो देखिँदैन। त्यसैले दृढ भएर उभिनुहोस्, शान्त रहनुहोस् र परमेश्वरको उद्धारलाई हेर्नुहोस्। र जब उहाँ यसो गर्नुहुन्छ, उहाँको आराधनामा समय बिताउनुहोस्।